म नागरिक कसरी
कुरिलो खेती र यो सागा प्राङ्गारिक मल बनाउने सिलसिलामा मैले 26 वर्ष जति आफ्नो समय व्यतीत गरेको छु सामाजिक उद्यमशीलता अन्तर्गत रहेर। यसै सिलसिलामा चाइनाको एउटा टिमसित हामीले सहकार्य गर्ने अवसर पनि पाएका थियौँ। त्यो चाइनिज टिमले चाहिँ साउथ एसियन कन्ट्रीका देशहरूसँग लाई चाहिँ 10वटा देशहरूलाई चाहिँ एउटा सञ्जालमा राखेर काम गर्दो रहेछ। त्यो सञ्जालमा नेपालबाट अर्ग्यानिक लाइफको प्रतिनिधित्व गर्ने जिम्मेवारी मैले पाएको छु र यही सिलसिलामा केही देशहरू साउथ एसियन देशहरूमा हामी घुम्ने र साउथ एसियन देशका किसानहरूलाई नेपालमा ल्याउने कामहरू पनि हामीले गरेका छौँ। तर हाम्रो किसान, हाम्रो परम्परागत शैली चाहिँ उनीहरूको भन्दा धेरै उत्कृष्ट शैलीहरू हामीसित विद्यमान छन्, तर तिनीहरू प्रत्येक दिन लोप हुँदै जाने अवस्थामा छन्। तर उनीहरूको भौतिक संरचनाको अगाडि चाहिँ हामी एकदमै गरिब छौँ, एकदमै नगण्य रूपमा हाम्रो भौतिक संरचनाहरू छ। त्यहाँ चाहिँ खेतहरू नै हेर्दाखेरि पनि टुँडिखेल जत्रा त एउटै तरकारीको लागि टुँडिखेल जत्रो खेतहरू त्यहाँ हुन्छ। हामीले घरमा लगाउने आल्मुनियमभन्दा धेरै धेरै मोटा मोटा बाक्ला बाक्ला टनेलहरू चाहिँ आल्मुनियम टनेलहरू त्यहाँ बनाइरहेको हुन्छ। उनीहरू चाहिँ भौतिक रूपमा उनीहरू एकदमै सम्पन्न छन्, तर उनीहरूसँग भन्दा हामीसित चाहिँ सिप चाहिँ हामीसित व्यापक छ। जस्तो म नगदेशलाई म एकदमै याद गरिरहन्छु सधैँ। म आफ्नो बालपनमा नै म नगदेश, भक्तपुरको नगदेशमा गएर कृषि हेर्ने अवसर पाएको थिएँ र काठमाडौँको रैथाने नेवारहरूको परम्परागत खेतीबाट म एकदमै नजिक भएर मैले काम गरिरहेको छु, हेरिरहेको छु। मेरो स्कुल पढ्दैदेखिका धेरै महर्जन साथी, डङ्गोल साथीहरूसँग मेरो सहकार्य हुन्थ्यो। उनीहरूको घर जाने आउने हिसाबमा उनीहरूले गरेको उनीहरूको सिप देखेर चाहिँ म एकदमै प्रभावित छु। नेपालको खेतीलाई विकास गर्ने हो भने नेवारी सिपलाई चाहिँ हामीले उजागरण गर्नुपर्छ भन्ने म व्यक्त गर्न चाहन्छु। तर विदेशीहरूको भौतिक संरचनाको अगाडि चाहिँ हामी धेरै तल छौँ भने हाम्रो सिपको अगाडि उनीहरू धेरै तल छन्। उनीहरूले मेसिनले मल पकाउने, गोबर पकाउने काम मैले उनीहरूको मेसिनले गरिरहेको देखेको छु भने नेवारहरूले आफ्नै सागा नौगा भनेर भर्याङ मुनि कुनै पनि मेसिन बिना नै मल बनाइरहेका हुन्थे। उनीहरू दुई दुई महिनामा चाहिँ उनीहरूले मल पकाइरहेका हुन्थे। जस्तो गोबरकै कुरा गर्नुहुन्छ भने विदेशतिर हाई टेम्परेचर दिएर इलेक्ट्रिक टेम्परेचरबाट गोबर पकाउने काम गरिरहेको छ भने हामीले यो मुर्खुमा नै 2 महिनाभित्रमा गोबरलाई चाहिँ, आलो गोबरलाई चाहिँ हामीले बुरबुराउँदो पाउडर फर्ममा चाहिँ ल्याएका छौँ। त्यसमा हाम्रो मिसिन भनेको मात्र दुईटा पुरानो साबेल मात्रै हो। यसरी टेक्नोलोजीको हिसाबमा हामीले परम्परागत टेक्नोलोजी, मैले चाहिँ अहिले नेवारको मात्रै वकालत गरिरहेको छु, नेवारको बाहेक पनि हामीसित विभिन्न जनजातिका परम्परागत रैथाने प्रविधिहरूमा चाहिँ हामी धेरै माथि छौँ भन्न म चाहन्छु।
हजुर, बेसिकली अब सरले भन्नुभएको अब हाम्रो ट्रेडिसनल स्किलहरूलाई त्यसलाई अडप्ट गरेर अझै हामीले विकास गर्न सक्यौँ भने फिजिकल इन्फ्रास्ट्रक्चरको कमी जुन छ त्यसलाई पनि हामी ओभरटेक गर्न सक्छौँ।
हस्, धन्यवाद।
सरको अब समराइज गर्नुपर्दा हामीले त्यही बुझौँ होला।
म नागरिक।